नमस्ते।
यहाँको शुभ नाम?
शोभा पौडेल।
शोभा पौडेल बेलवासेजी।
हजुर, शोभा बेलवासे पौडेल।
हामी अर्घाखाँचीको यात्रामा छौँ।
हजुर, हामी अर्घाखाँचीको।
यात्रा कस्तो भइरहेछ?
यात्रा राम्रो भइरहेछ, रमाइलो भइरहेछ। हाम्रो सागरजी सँगै भएपछि त रमाइलो हुन्छ नि।
अवश्य नै, अवश्य नै। अनि यो यात्रा विशेष गरी हामी शैक्षिक सामग्री वितरणको लागि अर्घाखाँची लाग्दैछौँ।
हजुर।
अर्घाखाँचीको चाहिँ कुन ठाउँमा कतिवटा स्कुलको कस्ता विद्यार्थीहरूलाई यो शैक्षिक सामग्री बाँड्दैछौँ र के को लागि बाँड्दैछौँ, यसको बारेमा बताइदिनुहोस् न।
हस्, thank you Sagar sir, हजुरले मलाई सोधेको क्वेसनको लागि। हामी नेपालकै एउटा ठुलो नगरपालिका भनेर सिद्धगङ्गा नगरपालिकालाई चिनेका छौँ, चिनिन्छ भौगोलिक हिसाबले हेर्दाखेरि। र हामी अहिले सिद्धगङ्गा नगरपालिका 12 वटा नम्बरको क्षेत्रको, त्यो पनि एउटा अलिकति दुर्गम विभागको 4वटा स्कुलको लागि र त्यहाँ विपन्न वर्गका बच्चाहरूलाई 50 जनालाई दिने भनेका थियौँ। अब बिचमा आउँदा आउँदै अब धेरै नै गरिब छन्, अब सबैलाई दिनु पर्यो भनेर हामीले कपी र स्टेसनरीको सामानहरू थप गर्दै पनि आएका छौँ। त्यहाँ अलि विपन्न वर्ग छ, अब धेरै डेभलप भएको छैन, अनि गाउँदेखि आउनुभएको छ, पढ्न आउनलाई पनि 1-1.5 घन्टा हिँडेर पैदल यात्रा गरेर स्कुलसम्म पुग्ने नानी बाबुहरू हुनुहुन्छ। र त्यहाँ विशेष यो सामान दिन पनि र फेरि ती उहाँहरूको डेटा पनि लिन छ, अरू कपडाहरू र जाडोको लुगाहरू पनि दिने कुरा छ। यसैको लागि हामी आइरहेछौँ सर अहिले।
हाम्रो जन्मभूमि सामाजिक संस्था मार्फत यो शैक्षिक सामग्री हस्तान्तरण गर्नु पाउँदा, त्यसपछि आफ्नै जन्मेको ठाउँमा चाहिँ काठमाडौँबाट आएर चाहिँ हस्तान्तरण गर्ने कार्यक्रममा सहभागी हुन पाउँदा कस्तो लागिरहेछ?
हाम्रो जन्मभूमि सामाजिक संस्थामा आबद्ध हुन पाउँदा नै एक पहिला खुसी हो। हजुरहरू जस्तो मित्रहरूसँग हाम्रो सम्पर्क बढेको छ र हाम्रो जन्मभूमि सामाजिक संस्थाले अहिलेसम्म एक वर्षको कार्यकालमा 13वटा कार्यक्रम अहिले हामी गर्दैछौँ, 12वटा गरिसक्यौँ र अहिलेको 13औँ कार्यक्रममा आउन पाउँदा पनि म एकदमै खुसी छु। मेरो जन्म ठाउँ कता?
उहाँ अगाडि जानु होला।
कुम्चीकोट।
लु जाउँ जाउँ जाउँ।
हजुर,
Oh, this is Khumchikot.
तपाईँ कता?
सन्चै हो नि? सन्चै हो। नमस्ते, धन्यवाद। छोरे चक्लेट खाने होइन? मान्छेहरूलाई बस्ने है, पछि ल्याइदिनुहोस् है। हुन्छ। अर्को भएन? लियो। यता आऊ यसरी। सुरु भएन?
त्यहीँ सिद्धिपछि जान्छ।
ए ल, तपाईँले आज मस्त
संस्थाले आयोजना गरेको यस शैक्षिक सामग्री वितरण कार्यक्रमको सञ्चालन गर्ने अनुमति दिएको हुँदा म यहाँ कार्यक्रम सञ्चालन गर्नको लागि उपस्थित भएको छु। र यस कार्यक्रम अथवा कुनै पनि कार्यक्रम सञ्चालन गर्नको निमित्त औपचारिक रूपमा अगाडि बढाउनको निमित्त सर्वप्रथम कार्यक्रमको सभापतिको आवश्यकता पर्ने भएको कारणले म यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै हाम्रो जन्मभूमि सामाजिक संस्थाका कार्यवाहक अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा यसै सिद्धगङ्गा कार्यक्रमका विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालय श्री दरबारे आधारभूत विद्यालय त्यसै गरी शोभा बेलबासे पौडेललाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी म अतिथि आसन ग्रहणकै क्रममा यसै विद्यालयका दिव्य सदस्य श्री लेखनाथ पौडेलजीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
र हाम्रो यसै हाम्रो सामाजिक संस्था, हाम्रो जन्मभूमि सामाजिक संस्थाबाट हामीले यो कार्यक्रम शैक्षिक सामग्री कार्यक्रम यहाँ वितरण गर्न पाएकोमा म धेरै खुसी हुँदै र भाइ बहिनीहरूलाई फेरि पनि आएर यो सानो सहयोगहरू गर्न पाइयोस् भन्ने आशा पनि गर्दछु। र सम्पूर्ण भाइ बहिनीहरू यत्रो टाढाबाट 1 घन्टा लागेर यहाँ आउनुभएको छ।
एकछिन खुसी पनि भएँ। यस्तै थियो हाम्रो पनि जीवनी सुरु गर्दाखेरि, यस्तै बेला थियो, कसैले एक कपी ल्याइदियो, कसैले झोला ल्याइदियो भने कति खुसी हुन्छौँ भन्ने जीवनीबाट हुर्केको जीवन हो मेरो। आज यो ठाउँमा आएर, यो पनि नेपालकै ठुलो नगरपालिकामा आएर यो कार्यक्रममा थोरै सानो भए पनि थोरै भए पनि सामान ल्याएर यो भाइ बहिनीहरूसँग बसेर यो कार्यक्रम गर्नु पाउँदाखेरि हाम्रो जन्मभूमि सामाजिक संस्थाको तर्फबाट म एकदम खुसी व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू गर्ने संस्थाको उद्देश्य रहेको छ। सामाजिक कार्यक्रम मार्फत विशेष गरी हाम्रो संस्थाले गर्ने भनेको कार्यक्रम अझ बाल भोजन, वृद्ध आश्रममा भोजन गराउँछौँ र मृगौला रोगबाट पीडित भएका, मुटु रोगबाट पीडित भएका, यी अस्वस्थ हुनुभएकालाई गएर हस्पिटलमा गएर हामीले उपचार खर्च दिएर गरेको छौँ भने विशेष गरी त हाम्रो विशेष चाहिँ संस्थाको कार्यक्रम भनेको यो बालबालिकामा निहित छ, जो पढ्नबाट वञ्चित हुनुहुन्छ, जो एउटा झोला नभएर हातमा किताब बोक्नु परेको छ, जो किताब भएर झोला नभएर बोक्नु परेको छ भने, जो कपी नभएर लेख्नु पाउनु भएको छैन नि, उहाँहरूलाई विशेष गरी त्यस्तो क्षेत्रमा हामीले कार्य गर्ने हाम्रो नीति रहेको छ। त्यसअनुसार नै आज सिद्धगङ्गा नगरपालिकाको चारवटा स्कुलहरूमा हामीले यो कार्यक्रम आयोजना गरेर यसबाट हामीले कार्यक्रम गरेका छौँ। विशेष गरी अहिले म अन्य यो दरबारी हाई स्कुल के अरे आधारभूत शिक्षालयभन्दा अन्य शिक्षालयहरूमा जुन अहिले अलिकति उहाँहरूलाई अलिकति चित्त दुखाइ छ, पुगेन भने उहाँहरूलाई अझ के भन्छौँ भने त्यहाँ तपाईँहरूको विद्यार्थी कतिजना हुनुहुन्छ त्यसको कलेक्सन गर्नुहोस्, नपुगेको खण्डमा हामी सम्पर्कमा रहन्छौँ। शोभा म्याम हुनुहुन्छ यहाँको प्रतिनिधि, यो ठाउँको प्रतिनिधि हाम्रो संस्थाको तर्फबाट उहाँहरूसँग समन्वय गर्नुहोस्। त्यसपछि हामी
सभापतिज्यू, यस सिद्धगङ्गा नगरपालिका भौगोलिक हिसाबले सबभन्दा ठुलो नगरपालिका नेपालको मेयर साहब, विशिष्ट अतिथिहरू, विभिन्न स्कुलबाट आउनुभएका प्रधान अध्यापकज्यूहरू र प्यारा भाइ बहिनीहरू, साँच्ची नै हामी त्यही बालपनबाट हुर्केर आज यो स्थानमा आइपुगेको छौँ र यसरी बच्चा हुँदै हुर्किँदै पढ्दै बढ्दै जाने क्रममा अब युवा भइसकेको छौँ र युवा भइसकेपछि आफ्नो समाजको लागि, आफ्नो देशको लागि के गर्न सक्छौँ त?
चुप लाग है, चुप लाग है, सुन है कुरा।
त्यसकै सिलसिलामा हामीले सानो सानो काम गरेर पनि समाजमा ठुलो ठुलो परिवर्तनहरू गर्न सकिन्छ भन्ने लक्ष्यको साथ हामीले हाम्रो जन्मभूमि नामक सामाजिक संस्था स्थापना गरेका हौँ।
ए ए यता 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 यता।
हो, हामीले जीवनमा धेरै कमाउँछौँ या थोरै कमाउँछौँ, तर कमाएको मध्येमा 10% या 15% समाजमै लगानी गर्न सक्यौँ भने समाजको लागि केही गर्न सक्छौँ। मानिस जीवनमा एकचोटि जन्मन्छ तर ऊ दुईचोटि मर्दछ। एक, समाजको लागि त्यो व्यक्ति जसले समाजको लागि केही गर्न सक्दैन भने समाजलाई दुःख मात्रै दिन्छ भने सबैले यो त मर्दै नै हुन्थ्यो भन्छ, ऊ समाजको लागि सदाको लागि मरे हुन्छ। तर त्यो व्यक्ति जसले समाजको लागि केही गर्छ, उदाहरणीय काम गर्छ, सानै भने पनि समाजको लागि योगदान दिन्छ, काम गर्छ भने त्यो मान्छे मरेर पनि अमर रहन्छ। ऊ भौतिक रूपमा यो संसारमा नभए पनि ऊ सधैँको लागि अमर रहन्छ, सबैले सम्झन्छ। हो, त्यही सिलसिलामा हामी पनि समाजको लागि केही गरौँ, आफूले कमाएको कलेक्सन गरेर समाजको लागि केही योगदान दिउँ भनेर यो सामाजिक संस्था स्थापना गरेको छौँ। र यस संस्थाले विभिन्न बाढी पीडित लिएर, प्राकृतिक प्रकोपदेखि लिएर, दुर्गम क्षेत्रका स्कुलहरूदेखि लिएर वृद्ध आश्रम मा रहेका बालबालिकादेखि वृद्धहरूलाई समेत हामीले बेला बेलामा विभिन्न व्यक्तिहरूको जन्मदिन खुसियालीमा चाहिँ एक दिवसीय भोजसहित यस्तै विद्यालयहरूमा गएर चाहिँ विपन्न वर्गका गरिब जेहनदार छात्र विद्यार्थीहरूलाई छात्रवृत्तिदेखि लिएर शैक्षिक सामग्रीहरू वितरण गर्ने गर्दछौँ।
बाबु हट त, तिमी उता
खै तिम्रो स्याहार गरे नफाले।
तिमीहरू बस अहिले एकछिन।
यो हाम्रो जन्मभूमि सामाजिक संस्थामा आबद्ध भएर यो सामाजिक संस्था मार्फत शैक्षिक क्षेत्रमा अभियन्ताकै रूपमा आफूलाई आफ्नो मेहनत परिश्रमबाट सिर्जना भएको यो हाम्रो जन्मभूमि सामाजिक संस्थामा आबद्ध भएर हाम्रो यो कार्यक्रम सञ्चालन गर्नुहुने भन्नुभयो। त्यो खुसी उहाँहरूको भन्दा हाम्रो खुसी हो। उहाँहरूले खुसी व्यक्त गर्नुभयो, दिने कुरामा खुसी व्यक्त गर्नुभयो, हामी लिने खुसी हुने हो। हामी यो भेगमा हाम्रै संस्था, हाम्रो सामाजिक जन्मभूमि सामाजिक संस्थाको रूपमा यही ठाउँमा जन्मेर मलाई लाग्यो यो शोभा बहिनीले पनि त्यहाँ सहभागी भएर केन्द्रीय कमिटीमा पुगेकोमा पनि र यो सँगै यो नारायणजी, गीता, सागर लगायतका सम्पूर्ण साथीहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, मैले जन्मभूमि भन्ने बित्तिकै शोभाको जन्मभूमि यो यहीँ रह्यो। त्यसै कारण यो जन्मभूमि पनि फेरि शोभाको कारणले पनि मलाई होला, शोभा त्यहाँ भएको नाताले पनि र शोभाको कुरा फेरि उहाँहरूले विश्वास गरेर जुन चाहिँ यो सामाजिक संस्थाले गर्यो, यसको लागि पनि म यी सबै नगरको तर्फबाट यहाँको प्रतिनिधिको हिसाबले पनि मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो एउटा पवित्र कर्म हो, एउटा धार्मिक कर्म हो। अनि भनिसक्नुभयो, हामीले धेरै क्षेत्रमा दिनदुखीहरूको हितको लागि विभिन्न पीडित समुदाय वर्गहरूमा पुगेर शैक्षिक क्षेत्रमा यसरी पिछडिएका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गर्ने जस्ता अहम कार्यहरू एकदम समाजमा समाज परिवर्तनका लागि गरिने कर्महरू जुन गर्नुभएको छ, यो कर्ममा लाग्ने सबै तपाईँहरू हाम्रो सामाजिक यो शैक्षिक हाम्रो जन्मभूमि सामाजिक संस्थामा आबद्ध सम्पूर्ण यो टिमका सबै साथीहरूप्रति उज्जवल भविष्यको कामना गर्छु, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। यो क्षेत्रमा लागेर।
भयो भएछ, उता हेर्न ल, उता हेर, लेखेछौ?
प्रतिज्ञा विक,
त्यो झोलामा बोकिन्छ। ल
ल ल यता बिस्कुट छ।
राम्रो पढ्नुपर्छ है।
विकास विक, विकास विक,
ल झोलामा किताब बोकिन्छ है। उता दिउँ न, पालो सुमन आऊ न तिनलाई।
ठिक छ, म यहाँ भिडियो गरेर।
यता फर्किने है,
के हो नाम? बिटुका दरलामी आएन।
राम्रो पढ्नुपर्छ है।
जानु, तपाईँहरूको म खिचिदिन्छु एकैछिन, जानु
विक्रम सोकी।
विक्रम
न, दिनु न।
लेख्नुपर्छ है, कपीमा केर्ने होइन। ल
नमस्ते गर। अभिषेक नेपाली।
लेख्नुपर्छ है भाइ। अनि ठाडो यसरी दिनु न, यसरी दिनु, यसरी
राम्ररी राम्रो अक्षर गरेर लेख है बाबु।
राम्रो अक्षरले लेखे है, धेरै पढे है। फेरि आऊ, यता आऊ, यता आऊ।
नजाऊ है, कपी लिएर जाऊ। फेरि त्यहाँ तिमी टिका मात्रै लायो, एउटा बिस्कुट मात्रै दियो भनेर जाउला नि, फेरि हामीलाई त लाजै हुन्छ यार। दुईवटा कपी भयो भने दियो भने एउटाबाट साइडमा चाहिँ धेरै खोलिदिनु पर्ने, फेरि मन खोलिदिन्छ।
अङ्किता बेलबासे। यता आऊ।
हुन्छ, अघि नै मैले थाहा भयो। पढिरहेको छौ, त्यसमा लेख्ने हो नि, फेरि त्यसमा पढ्ने होइन, फेरि पढ्ने भने हेरौँला। अहिले गीत गाउनुपर्छ है, नाच्नुपर्छ।
नमस्ते।
ल
आऊ यता। पुरुषोत्तम बेलबासे।
यहाँ कपीमा जस्तो मजाले गएर बस्ला नि मेच रहेछ भनेर लेख्ने हो नि पल्टाएर है, सरसरी। ल
यिनीहरूलाई बिस्कुट पाएनन् के भाउजू?
अमृता सुनार।
सबले पाएन।
यता आउनु न। ए तिमी
यसरी एउटा दुर्गम क्षेत्रमा पनि यस्तो कार्यक्रम ल्याएर विद्यार्थी भाइ बहिनीहरूलाई यो शैक्षिक सामग्री वितरण गरेकोमा सबैको विद्यार्थीहरूको पनि मन प्रफुल्ल भएको छ, खुसी भएका छन् र हामीहरू पनि खुसी छौँ र यस्तो कार्यक्रमहरू फेरि पनि ल्याउनु हुनेछ। हाम्रो शोभा बहिनी, हाम्रै चेली अब यहीँबाट जन्मेर हुर्केर अनि उहाँ विभिन्न ठाउँमा पुगेर यस्तो कार्यक्रम भेटाएर हामी समक्ष आज।
हाम्रो विद्यालय र म अत्यन्त खुसी भएका छौँ। हाम्रो जन्मभूमि सामाजिक संस्थाले शैक्षिक सामग्री वितरण मात्रै होइन, अन्य कार्यक्रम पनि गर्दो रहेछ। दुखी पीडितको विभिन्न कार्यक्रमहरू गरेको देख्दा अत्यन्त खुसी लाग्यो। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू ल्याउनु होला भन्ने आशा गर्दै र यस हाम्रो।
फेरि फेरि पनि यस्ता कार्यक्रमहरू ल्याउनु हुनेछ भन्ने आशाका साथ र हाम्रो साना विद्यालयहरूलाई पनि अलि पुग्ने गरी सबैलाई समेट्नुहुनेछ भन्ने आश गर्दै म।
नगरपालिका सिद्धगङ्गा नगरपालिकाको एउटा पिछडिएको जस्तो गाउँमा आएर यस्ता सामाजिक संस्था मार्फत एउटा विद्यार्थीको लागि सामग्री वितरण गर्नुभएकोमा त्यो होल टिमलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु। र मलाई एउटा मात्रै कुरा के भन्नु मन लागेको भनेदेखि एउटा खुसी पनि लाग्यो, अलिकति थोरै दुःख पनि लागेको छ। यसभन्दा पहिले हाम्रो नगर प्रमुखलाई हामीले यहाँ बोलाउनु त बोलाएका थिएनौँ, तर सौभाग्यवश यो जन्मभूमि सामाजिक संस्थाले निमन्त्रणा गरेको कार्यक्रममा सिद्धगङ्गा नगरपालिकाका मेयर प्रमुख मेयर यहाँ आउनुभयो। त्यसमा म असाध्यै खुसी थिएँ। उहाँले त्यो के थियो भन्दाखेरि त्यो उहाँको विद्यालयलाई स्थानान्तरण गरेर यहाँ ल्याइदिनु भएको थियो। यहाँ जो जो स्वर्गवास हुनुभयो, जो जो यहाँ जीवित हुनुहुन्छ, उहाँ बुबाले सधैँ के सम्झिनु गर्छ भनेदेखि झबिन्द्रले एउटा काम गर्नुभएको थियो, उहाँको गर्नुभयो। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र यो दरबार आधारभूत विद्यालयको तर्फबाट र सम्पूर्ण स्टाफ साथीहरू लगायत यो व्यवस्थापन समिति, होल बडी व्यवस्थापन समितिको तर्फबाट यो आयोजक।
हजुर यस संस्थालाई राम्रो गर्नुहोस्, अझै पनि राम्रो उन्नति बढाओस् भन्दै शुभकामना दिँदै हजुरहरूलाई र यस हाम्रो यस जन्मभूमिको एउटा हाम्रो यो शोभा छोरीले यसको सम्झना गरेर हजुरलाई विश्वास दिलाउँदै यस ठाउँ कस्तो छ भन्दै।
जस्तो पहिला नेत्र सरले पनि भनिसक्नुभयो, झबेन्द्रको नाम लिनुभयो। त एउटा झबेन्द्रको नाम हामीले उति बेला ल्याएको थियौँ, एउटा होल विद्यालय पायौँ भनेर हामी त्यो जति खुसी भएका थियौँ। 77 जिल्लामा 13औं नम्बरमा हाम्रो विद्यालय यो संस्थाबाट सहयोगको निमित्त पर्नु भनेको मलाई धेरै खुसी लाग्यो र यसप्रति म धेरै यो संस्थालाई भारी भारी धन्यवाद दिन चाहन्छु कि हुन त हाम्रो विद्यालय जस्तै अन्य ठाउँमा यस्ता गरिब विद्यालयहरू नेपालमा कति छन्, कति तमाम छन्, तर 13औं नम्बर भनेको धेरै अगाडिको नम्बर हो, जहाँ कि 77 नम्बरमा पनि हाम्रो पर्दैन कि भन्ने चाहिँ खालको ठाउँमा अहिले 13औं नम्बरमा पर्दा मलाई धेरै खुसीले गदगद भएको छु। र हाम्रो यो गरिब मुलुक र यो संस्थाबाट रोएकालाई हँसाउने, दुःखीलाई हँसाउने, हृदय प्रफुल्ल बनाइदिने यस्ता कार्य गरेर सहयोग गरिदिनु भएकोमा म त्यसमा पनि धेरै खुसी छु। र जुन बच्चाहरू गुणस्तरीय शिक्षाबाट वञ्चित भइरहेका छन् कि टिचरले चाहिँ उसलाई गुणस्तर दिन्छु भनेर मात्रै पनि नहुने, उसँग चाहिँ कलम पनि चाहिने, त्यसपछि गएर कपी चाहियो, झोला चाहियो, स्वस्थ हुन पर्यो, अभिभावकले चासो देला नदेला सबै ठाउँमा एकनासको हुँदैन। र अब यसरी हामीले केही मात्रामा भए पनि सहयोग गरिसकेपछि अभिभावकलाई पनि अलिकति ओहो यस्तरी संस्थाहरूले यत्रो थुप्रो विद्यार्थीलाई चाहिँ बाँडिसकेपछि मैले मेरो बच्चालाई त विशेष किसिमबाट ख्याल गर्नुपर्छ भन्ने अलिकति ऊर्जा भित्रदेखि जाग्न पनि सक्छ। र यसले गर्दाखेरि बच्चामा यो सहयोगबाट स्वस्थता पनि अलिकति अभिभावकमा पनि चेतना हुने भयो र गुणस्तरीय शिक्षामा पनि अभिभावकले दिने जुन बच्चाप्रतिको चाहिँ एउटा मिहिनेत हो त्यो गराउनलाई पनि अभिभावकहरू अलिकति जागरुक हुनुहुन्छ। त्यसले गर्दाखेरि।
हाम्रो जन्मभूमि सामाजिक संस्थाले चाहिँ अहिलेसम्म सानो सानो कार्यक्रम गरेर 13औं कार्यक्रम चाहिँ अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिकाको चाहिँ 4वटा विद्यालयमा शैक्षिक सामग्री वितरण गर्न पाउँदा चाहिँ हाम्रो जन्मभूमि एकदमै खुसी भएका छौँ। हामीले चाहिँ अहिलेसम्म यस्तो सहयोगहरू त धेरै गर्न मन लागेको थियो हामीलाई पनि धेरै होइन, यति धेरै बच्चाहरू हुनुहुन्छ, कति धेरै सहयोग गर्न पाएदेखि हुन्थ्यो भनेर हाम्रो मनैदेखि त लागेको छ। किनभने हामीसँग पनि हाम्रो जन्मभूमिसँग भर्खरै 7 महिना पुरा भएर 8 महिनामा लागेको छ हाम्रो जन्मभूमि जन्मेको पनि। अहिले हामीसँग बजेट नभएको कारणले हामीले एकदमै थोरै थोरै सबै व्यक्तिहरूसँग सहयोग कलेक्सन गरेर एउटा सानो सहयोग भए पनि एउटा केही राहत हुन्छ भनेर हामीले एउटा कपी र ब्याग आज 50 जनालाई ब्याग र 100 जनालाई हामीले कपी वितरण गर्ने कार्यक्रम राखेका छौँ र अब बाँकी कपीहरू चाहिँ हामीले यहीँका शिक्षकज्यूलाई जिम्मा दिनेछौँ र बाँकी अरू बच्चाहरूलाई दिनुहुनेछ। त्यस्तै गरी हामीलाई यो विशेष आज शैक्षिक सामग्री वितरण गर्नुहुने हाम्रो राजु गिरी दाजुलाई चाहिँ एकदमै मनैदेखि उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले जति पनि कार्यक्रम गर्छौँ देश विदेशबाट हामी जस्तै दाजुभाइ दिदीबहिनी अनि त्यसपछि हामी आफैले पनि सहयोग कलेक्सन गरेर वितरण गर्ने कार्यक्रम हो। हामीलाई कसैले पनि सहयोग दिएको छैन। हजुरहरूलाई होला कि कसैले चाहिँ एकदमै धेरै सहयोग दिएको होला अनि त्यसपछि हामीलाई चाहिँ थोरै थोरै दिनुभयो भन्ने होला, तर त्यो कदापि पनि होइन। किनभने हामी आफैले सहयोग जम्मा गरेर थोरै थोरै भए पनि केही दिन गर्नुपर्छ, एउटा सामाजिक काम भनेर हामी अघि बढेको संस्था हो। त्यसैले
चिज भन्छ नि के रे?
कतिवटा औँला यो? भेरी गुड है त।